हेलो साथीहरू, welcome back to my new vlog। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी यतातिर बाहिर घुम्न जाँदैछौँ। घुम्न त होइन, त्यस्तै हिँड्न जान लाग्यो। आज शुक्रबार हो, म छिटै आएको थिएँ। छिटै जाने 3 बजे 4 बज्न लागिसक्यो। अब चाहिँ हामी उता जाँदैछौँ। प्रासी चाहिँ पर्खाल पछाडि लुकिने ऊ भागिन, तपाईँले देखिसक्नुभयो होला। ल अब हामी चाहिँ अगाडि बढ्छौँ। अगाडि चाहिँ गइसक्यो दुईजना। आऊ। मम्मीले देख्यो भने मार्छ है प्रासी। आऊ ल आऊ। प्रासी चाहिँ आम्मा अहिले पानीमा गएको भए मम्मीले त फेरि। आऊ। प्रासी चाहिँ आज अहिले ठुली भएको छ नि, तपाईँहरूलाई पनि हाई हेलो केही पनि गरिदिनु यिनले आजभोलि। हाई भन्दै सबै साथीहरूलाई।
हाई, आज चाहिँ मेरो टेन्ट हाउस आएको, किनभने 3 दिन भयो टेन्ट हाउसमा आएको। हजुरलाई म अहिले पछि घर जाने बेलामा देखाइदिन्छु।
घर गएपछि देखाउँछु भन न, जाने बेला होइन।
घर जाने बेलामा।
टेन्ट हाउस देखाउँछु घर गएपछि भन न। ऊ उहाँ दुईजना चाहिँ उहाँ पसलमा पुगिसक्नुभयो।
खै?
उहाँ बहिनीको लागि चाउचाउ किन्ने अरे, उहाँ चाउचाउ किन्दै हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ। किनेर नै आइसक्यो तिनीहरू। यिनीहरू चाहिँ यहाँ चाउचाउ खान आइसक्यो किनेर नै। मैले पनि खाइसकेँ। ल हाई गरिदेऊ। हाई भन्छ यता फर्केको। ल नाना तल छोडिदे त। हाई हेर। छोड्दैन तल एकछिन। आऊ कान्छो। ओ गुड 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 गुड। ल भ भ भ भ। रोक रोक रोक। कान्छोको मम्स फेरि उता आउँदै हुनुहुन्छ क्या उहाँ, मम्मी र दिदी। हामी चाहिँ यता छौँ। अब हामी चाहिँ अलि अगाडि उतातिर जान्छौँ घुम्न। हेलो हेलो अरे हजुर, नमस्ते भनिदेऊ न। जोडी जोडी खानु, यहाँ दुईजना, त्यहाँ दुईजना, म मात्रै एक्लै छु। हामी चाहिँ यता चोकतिर आइसक्यौँ। यहाँ चाहिँ भाटभटेनी हो। हामी यहाँ जान्छौँ होला एकछिन, यहाँ भाटभटेनी छिर्छौँ होला।
किन यहीँ आएको? उताबाट जाऊ।
किन त यहाँ आएको त?
किचन टप हेरौँ पाली।
यो होटल देखाइराखे दिदीले फेरि। अरे दिदी कहाँ जाने? दिदी जाने हो? ल जाऊँ।
मसँग जाने, मसँग जाऊ। बाबासँग जाने।
यहाँ चाहिँ पानी खुले रहेछ। यी धेरै खुल्दैन, फेरि टाइम टाइममा मात्र खुल्छ क्या। अहिले चाहिँ खुले रहेछ। अब हामी बाहिर यत्तिकै घुम्न जान लाग्यौँ। हामी चाहिँ यता पछाडि आएको। यहाँ चाहिँ यस्तो दामी फुल फुलिरह ऊ, लास्टै राम्रो छ यहाँ फुल चाहिँ। यो फुलमा म कस्तो देख्नु भन्दिनँ होला, फुल पनि देखियो कि देखिएन त्यो चाहिँ थाहा भएन है। म चाहिँ यता हो, फुल चाहिँ माथि हो, म तल। ल हामी यहाँ भाटभटेनी आइसक्यौँ। हामी भाटभटेनी आएको, भिनाजु पनि भाटभटेनी आउनु भएको रहेछ आज। ल ठिक्कै भेट भयो भिनाजुसँग पनि। खुसी लाग्यो। यो चाहिँ साँच्चै हामीलाई थाहा थिएन भिनाजु यहाँ आउनुभएको भन्ने। हामी बल्ल थाहा पाएँ, मलाई चाहिँ थाहा थिएन है, काललाई थाहा भयो भने। अब चाहिँ हामी भाटभटेनीभित्र जान्छौँ। यहाँ चाहिँ दिदीले अब जुत्ता किन्ने अरे, जुत्ता हेर्दै यता चाहिँ। प्रासी, के किन्ने हो तिमीले? ओ कत्रो कत्रो बुट हो क्या यहाँ। अब चाहिँ हामी भित्र जाँदैछौँ यता। अहिले कपाल हल्ला के हजुर। हाई भन्दै दिदी। म र सानी चाहिँ यहाँ लिफ्टमा जाने भने हौँ, अब जान लाग्यौँ है त। हामी चाहिँ लिफ्टमा चढेर आइसक्यौँ। सानी हाई गरिदेऊ, हाई भनिदेऊ। पछाडि यता चाहिँ दिदीहरू आउनु लाग्नु भयो, तर दिदीहरू चाहिँ देख्नु भएन। हामी चाहिँ यहाँ आइसक्यौँ। ल उहाँहरू चाहिँ उहाँ आउनु लाग्नु भयो। कस्तो लाग्यो त नि आज लिफ्टमा चढ्न पाएर है?
साह्रै चढ्नु त पहिल्यै चढ्यो, अब नेपालको त फर्स्ट टाइम हो।
ओ हामी चाहिँ अब यतै घुम्छौँ। दिदीहरू चाहिँ तल हुनुहुन्छ, ठुलो दिदीहरू चाहिँ। भिनाजु, मलाई पेपे लैजानु।
यहाँ
चाहिँ यस्तो दामी दामी उसहरू गाडीहरू पनि छ बच्चा बच्चीको लागि। हजुरहरू आउन सक्नुहुन्छ, मेरो नाम लिएर हजुरहरू आउनुभयो भने राम्रो हुन्छ। उहाँहरू चाहिँ नाच्नुहुन्छ अरे अब। ल
भन्दै भन्दैन, हाई भन्नु,
हाई भन्दैछ नि।
हाई भन्दै अनि मा गरिदेऊ नि त, अब अङ्कललाई मा पनि गरिदेऊ नि त, अङ्कललाई मा पनि गरिदेऊ न, अँ अँ गरिदेऊ नि त, मा पनि।
मैले चाहिँ प्रसिद्धिको चाउचाउ खाइरहेको, यी चाउचाउ चाहिँ
अब यता अर्को
वहीँ बस्ने भिडियो बनाइन्छ भनेको आइहाल्नु भिनाजुहरू चाहिँ।
हाई भन्नु न, हाई भन्नु नि त, आन्टीलाई बाई भन्छ, आन्टीलाई बाई भन्नु।
भिनाजु चाहिँ आज धेरै खुसी हुनुहुन्छ यो लिफ्टमा चढ्न पाएर। ओहो हो, असली कुरो त्यही हो।
साथीसँग भेट भयो।
अब हामी चाहिँ तल जान लागिसक्यौँ। अझै भन्दा पनि तल पनि जानु छ, दिदीहरू चाहिँ तलै हुनुहुन्छ क्या। हामी चाहिँ एकछिन माथि बस्यौँ, अब चाहिँ तल जान लागेको। जान्छौँ हामी चाहिँ तल। कस्तो राम्रो हो क्या यो, के हो मलाई थाहा भएन। यो चाहिँ उसहरू हो, बाहिरबाट हेरेर जान लाग्यौँ हामी चाहिँ, भित्र गएनौँ। अब चाहिँ झर्छौँ हामी। यहाँबाट पनि तल झर्छ कि चाहिँ लास्ट हो। हामी चाहिँ तल गएर पनि फेरि आइसक्यौँ। दिदीले यहाँ पोछा लिन जाने भनेर फेरि माथि आएर यहाँ भित्र आएको हामी चाहिँ। अब पोछा हेर्न जाँदैछौँ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो सामानहरू छ, फेरि महँगो महँगो पनि छ।
पढ्न मात्रै राम्रो
चिन्दिनँ के कालले फेरि मलाई। तिमीलाई कुन डल मन पर्यो भन त? हो ल आऊ, तिम्रो बर्थडे म किनिदिन्छु है। है हस्।
मलाई ऊ किनिदिनु।
के ए नगर प्रासी। त्यो सामानहरू राख्नु पनि कति राम्रो राम्रो छ क्या। ओ आउनुहोस् होला, यो चाहिँ मेरै भाटभटेनी हो भन्न मिलेन, किनेर लैजानु होला आएर। कस्तो राम्रो डल हो के, डल जस्तै छिन् मेरो दिदीहरू पनि भनेर मक्ख पारिदिएको।
गजब बेइज्जती है।
भन्दिनँ, राम्रै छन् यिनीहरू पनि, त्यति त होइन अलिअलि।
अनि यहाँ खिचेर ल्याउनु हेर, म बलमा पाउँछ।
ल ल नचाउनु।
मम्मी
नसो त
अच्छा
मम्मी मम्मी
नानी नगर न।
मम्मी यो किन्ने
छोरी राखेको
यो गोलो के हो कि दिदी? यो उस पट्किनेवाला हो र बर्थडेको त्यस्तैवाला हो हेर्न। के हो साथीहरू, यो गोलो चाहिँ मैले थाहा पाइनँ है।
प्र्याक्टिस गर्नु परेन।
अब चाहिँ हामी घर जान लाग्यो। ल भिनाजु बाई। आमा अब चाहिँ हामी घर जान लाग्यो। म चाहिँ अब हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु, त्यति बेलासम्मलाई बाई। मैले चाहिँ अघि नै बाई भनिसकेको थिएँ, तर फेरि प्रासीले एउटा कुरा देखाउँछु आन्टी, अहिले भ्लग इन्ड नगर्नु भनिन्। त्यही भएर चाहिँ मैले अब फेरि घर आएर अब खाना बनाउँदैछौँ। हामी चाहिँ यहाँ भान्सामा कोठाभित्र बसेछौँ। प्रासीको एउटा कुरा चाहिँ देखाउने र अब देखाउँछिन् प्रासीले चाहिँ, हेरिदिनु होला हजुरहरूले पनि। प्रासी आऊ देखाऊ। ए ल प्रासी चाहिँ ऊ झ्यालबाट हेरिरहेको छिन्। आऊ प्रासी यता।
यो चाहिँ मेरो टेन्ट हाउस हो। मेरो बाबाले भाटबटिनबाट त ल्याउनु भएन, भाटबटिन थियो तर मेरो बाबाले आँखा देख्नु भएन, आँखै छैन होइन, सरी। अनि मैले यो काठमाडौँबाट मगाएको। मैले एउटा भिडियो पनि बनाएको छु तपाईँको मोबाइलमा होइन, फेरि अरूको मोबाइलमा बनाएको छु।
अब नानी चाहिँ आजबाट यसमै सुत्छिन् रे। खै प्रासीको यो भित्र चाहिँ कस्तो छ देखाऊँ है। ए यहाँ चाहिँ हामीले बिस्तारा ल म देखाइदिन्छु तिमी जाऊ।
दिदी म देखाइदिन्छु।
हामी बिस्तारा चाहिँ लगाएको छैनौँ, अहिले पछि लगाउँछौँ यहाँ बिस्तारा चाहिँ।
रोक्नु है एकछिन, यो म यो बाँध्छु अनि देखाउँछु तपाईँहरूलाई। ए प्रासी चाहिँ यसरी नै सुत्न मिल्छ। यो चाहिँ अघि खुल्ला थियो, मैले बाँधिदिएको।
मेरो भित्र चाहिँ यति धेरै सामान छ। अहिले म यता डर राख्छु, यता पनि यता पनि सब ठाउँ मिलाउँछु, यता सिरान राख्छु अनि सुत्छु म। अनि इटिङ टाइम चाहिँ यता छ मेरो।
आज चाहिँ प्रासी यतै भित्र सुत्छिन्, हो किन प्रासी? यी प्रासीले चाहिँ खानेकुरा यता राखिकन कमिला लाग्छ है फेरि।
राख्दैन।
बहिनी जाऊ भित्र जाऊ, कान्छु पनि जान्छ है अब। ए प्रसिद्धि आइ भन्दै हो, प्रसिद्धि पनि गइन् दिदीसँग बस्न त्यहाँ। खाने अरे नदेऊ न बहिनीलाई भयो। ल आऊ प्रसिद्धि आइहाल्यो नि, यिनी चाहिँ धेरै बस्न मान्दिनन् कि त्यहाँभित्र।
होइन, अर्को भ्लगमा चाहिँ हामीले पकौडी गरेको थियौँ, तर मलाई हाँसो पनि लागेको थियो नि भगवान् होइन। हजुर मलाई लागिरहेको थियो कि हजुर हाँस्नुहुन्न, तर हजुर हाँस्नुभयो क्या। त्यही त अर्को हाँस्ने इमोजी आएको थियो, अनि अर्कोमा पनि आएको थियो, अरे कुन हो यार कुन हो। हजुर चाहिँ के गर्दै हुनुहुन्छ, मेरो टेन्ट हाउस कहिले आउनु त, कहिले आएको भन्नु त कमेन्टमा लेखिदिनु भन्ने
भनिदिनु कहिले ल्याउनु भएको बाबाले टेन्ट हाउस भनेर। हजुरहरूले कमेन्ट गर्नु रे कहिले ल्याउनु भएको भनेर, अनि प्रासीले भनिदिनुहुन्छ हो कि नै। भोलि हामी कहाँ जाने प्रासी?
मेला पर
हेलो साथीहरू, अब चाहिँ हामी खानासाना खाइसक्यौँ, अब सुत्छौँ हामी चाहिँ। अब म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु।
गाइस, त्यति बेला म टेन्ट हाउसमा सुत्छु आज।
त्यति बेलासम्मलाई बाई बाई गरिदियो प्रासी।
बाई।